आजको भिडियोमा जेनजी आन्दोलनमा घुसपैठ र अबको अन्तरिम सरकारको प्रधानमन्त्री को हुनुपर्छ म बताउँछु। मैले यो भन्दा पहिलाको भिडियोमा पनि भनेको छु, यो जेनजीको पवित्र आन्दोलनमा ठुलो घुसपैठ भएको छ। जसरी हुन्छ उसरी आतङ्क फैलाउने, छानी छानी भात भटिने जस्तो सच्चा देशभक्ति धेरै नेपालीहरूले रोजगार दिने व्यवसायीहरूलाई खत्तम पार्ने, भित्र भित्र उक्साउने, आफ्नो अनुकूलको व्यक्तिहरूलाई ल्याउने, गाँजेमाझे गरेर जसो तसो चुच्चे नक्सा पचाउने खालको तानोमानो बुन्दैछ। यो बेलामा हामी सबै नेपालीहरू चनाखो हुनुपर्छ, एकजुट हुनुपर्छ। त्यसैले अरू कुरा केही नगरी अबको अन्तरिम प्रधानमन्त्री जेनजीकै मुख्य कमान्डर योजनाकार सुदन गुरुङ नै हुनुपर्छ, अथवा कुनै व्यक्ति त्यही जेनजी भित्रकै हुनुपर्छ। अस्तिको मिटिङको कुराहरू मैले सुने, भाइ बहिनीहरू 101 सक्षम छ सबैजना गर्दाखेरि किन अरू मान्छे खोज्ने? त्यसपछि 46 साल यता राज्यको सेवा सुविधा लिने सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली नागरिक आयोगको गठन गरी अपचलित सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। Thank you.